मुगलिङदेखि आँबुखैरेनीतर्फको यो जुन ऐना पहाड भन्ने ठाउँमा आइपुगेका छौँ। मुगलिङ बजारमा जुन यो दुई दिनदेखि, विगत दुई दिनदेखि पानीको समस्या भएपछि, घर घरमा पानी नआएपछि निकै मान्छेहरूले समस्या बेहोर्नु परेपछि विभिन्न मुहानहरू र विभिन्न पानीका स्रोतहरू खोज्ने क्रममा हामी नुहाई धुवाई गर्नका लागि दिनभरिको दौडधुप, त्यसपछिको धुलो मैलोलाई पखाल्नका लागि यतिखेर हामी यो आँबुखैरेनी नजिकै रहेको यो ऐना पहाड भन्ने ठाउँमा आइपुगेका छौँ। र दर्शकवृन्द, तपाईँहरू पनि यदि यो भिडियो हेरिराख्नु भएको छ र यसरी मनोरम दृश्यका साथ जुन तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ, यसरी नै यहाँ आएर मनोरञ्जन लिन सक्नुहुन्छ। यहाँ आउनको लागि तपाईँहरू आँबुखैरेनीदेखि केही किलोमिटर दूरीमा रहेको र मुगलिङदेखि केही किलोमिटर दूरीमा रहेको यो तनहुँको यो ऐना पहाड भन्ने ठाउँमा आएर तपाईँहरू मनोरञ्जन लिन सक्नुहुनेछ। यस ठाउँमा बिहान कति बजे र बेलुका कति बजेसम्म चाहिँ खुल्दछ, यो विषयमा हामी थप कुराकानी तपाईँहरू सामु प्रस्तुत गर्नेछौँ। त्यसको लागि भने तपाईँहरूले एकछिन प्रतीक्षा गर्नुपर्नेछ। हामी ऐना पहाडमा छौँ र यसरी स्विमिङको मजा लिइरहनु झरनाको प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँहरूले पनि अनुभव लिनको लागि यो ठाउँमा आएर मजाले चाहिँ रमाइलो गर्न सक्नुहुन्छ र यहाँ आएर चाहिँ भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ। हस्, धन्यवाद। कस्तो लाग्यो सर तपाईँलाई?
एकदम रमाइलो, साह्रै रमाइलो।
है? त्यो पहिला आउनु भएको थियो कि थिएन?
यो मैले तपाईँको 12 वर्ष अगाडि एकपटक आएको थिएँ यहाँ।
है? आज चाहिँ नि मुगलिङ बजारमा हामी विगत दुई दिनदेखि चाहिँ पानीको हाहाकार मचिरहेको बेलामा यसरी पानीको प्रशस्तै मजाले खेलोमेलो गरेर नुहाउनु पाउँदा तपाईँलाई कस्तो लाग्यो?
एकदम खुसी लाग्यो, साह्रै खुसी लाग्यो।
है? अर्कोचोटि पनि आउनुहुन्छ?
अर्कोचोटि पनि आउँछु, म पनि आउँछु, अरू साथीहरूलाई पनि आउनु अनुरोध गर्छु। यसरी नुहाउँदा आनन्द, शीतल स्वास्थ्य अनुभव हुने रहेछ।
है सर?
स्वास्थ्य पनि।
दिनभरि जुन अब ट्राफिकको प्रमुख भएर चाहिँ मुगलिङ बजारमा बसिराख्नु भएको छ, पहिरो व्यवस्थापन यताउता दौडधुप, यहाँ आएपछि छुट्टै मनोरञ्जन हुन्छ।
त्यो सबै टेन्सनहरूलाई मैले बगाए जस्तो लाग्यो यहाँको पानीले। सर्लक्क भयो, शीतल भयो, रोगै भाग्यो जस्तो भयो, आनन्द।
ठाउँ बढिया छ।
एकदम बढेको छ अहिले।
औसत दिनमा कति जति आउने गर्छन्?
दिनमा हुन्छ यसमा एक लटमा आउँछ होला 100-150 जना।
हजुर।
त्यो लट जान्छ, फेरि त्यस्तै हो, त्यसरी 100-100 जना जस्तो गरेर आउँछ। यो अहिले बढेको भने इन्डियाबाट बढेको, इन्डियाको आएको छ अहिले।
ए हजुर
मुगलिङ, गोर्खा, डमलीदेखिको अहिले डुम्रेसम्मको आइरहेको। बिहान त हामी त खाना खाएर त्यस्तै यहाँ आइपुग्दा 1 बज्छ। यहाँ नेम चाहिँ बनाएन।
हजुर।
अब पुलिसहरू आउँछ, पुलिसले चाहिँ अब त्यही हो, बस्न दिँदैन राति 8 बजे। यसको त धेरै छ, यो यसको भर्नु, यसको भर्नु छ, यो भर्नु छ, यसको लेभल मिलाउनु छ। यहाँ स्विमिङ पुल बनाउने भन्दैछ, स्विमिङ पुल बनाएन।
हजुर।
त्यसको साथसाथमा यो माथि जाने त्यो भर्याङ हाल्न छ, भर्याङ पनि हालिएन।
हजुर।
यो बनाउँदा बनाउँदा यो पानी ठुलो बढेर भएर यो अलिक बन्द भएको क्या अहिले।
भयो। हामी यो जुन मुगलिङदेखि जम्मा 6 किलोमिटरको दूरीमा रहेको यो आँबुखैरेनीतर्फको यो जुन ऐना पहाडमा चाहिँ हामी आएर यहाँ रमाइलो गऱ्यौँ र तपाईँहरू पनि यस ठाउँमा आएर चाहिँ मनोरञ्जन लिन सक्नुहुनेछ। यहाँ कुनै शुल्क लाग्दैन रहेछ भन्ने कुरा पनि हामीले एकजना यहाँका स्थानीय व्यापारीसँग पनि कुराकानी गऱ्यौँ। र यो जुन निर्माणको कामहरू अहिले भइरहेको छ, जुन यो असार 15 गतेभित्र जुन यो पार्किङ व्यवस्थापनको लागि चाहिँ जुन यो काम भइरहेको छ, आज 13 गते हो दर्शकवृन्द, 2 दिनपछि यो निर्माण सम्पन्न भएर चाहिँ यो अगाडि बढ्ने भन्ने कुरा पनि हामीलाई जानकारी दिनुभयो, जुन यो बोर्डमा पनि राखिएको छ।
यसरी यो जुन मनोरम दृश्यहरूमा तपाईँहरू पनि आएर रमाइलो लिन सक्नुहुनेछ र यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र केही कमी कमजोरी र तपाईँहरूको केही सुझाव भए कमेन्ट बक्समा लेखेर सहयोग गरिदिनु हुन र सुझाव दिनुहुन पनि अनुरोध गर्दै बिदा हुन्छु। हस्त, नमस्ते।